छन् सारा अङ्गमा रङ्ग लागि, उड्छन् आफै योग श्री दिव्य बाली। दिव्य जो मुस्कान भक्ति देखाई, दिव्य जो मुस्कान भक्ति देखाई, बताइरहन्छु सधैँ खुसी भई, बताइरहन्छु सधैँ खुसी भई। परमात्माको गुणले सुवास छर्छ, दिव्य आत्मामै दर्शन मिल्छ। गर्दैछु बखान परमात्माको, गर्दैछु बखान परमात्माको, रच्दैछु कवित दिव्य हरिको, रच्दैछु कवित दिव्य हरिको। परीक्षित महाराजको उपरमा शुकदेव गुरु भन्नुहुन्छ, परीक्षित महाराज, खट्वाङ्गो नाम राजर्षि ज्ञात्वे यत्वमिहायुषः मुहूर्तात् सर्वमोत्सृज्य गतवान् भयं हरिम्। दुई घडी समयमा त खट्वाङ्ग नाम गरेको हो महाराज परमात्माको लोकमा प्राप्त हुनुभयो भनेपछि महाराज तपाईँको त साथ साथ दिन्छ। मानिसले गर्नुपर्ने कर्म धेरै छ महाराज, तर मरण सपार्नको लागि मर्न लागेको बखतमा नारायणलाई स्मरण गर्नु अत्यन्त उत्तम हो। पिताजी, वेदव्यासबाट मैले पढेको सम्पूर्ण वेदको सार श्रीमद्भागवतमा हजुरलाई सुनाउँछु, एकत्रित भएर सुन्नुहोस्। इदम भागवतम नाम पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापराधौ पितुर्द्वैपायनादहम्। सम्पूर्ण वेदको सार श्रीमद्भागवत सुन्नुहोस्। पहिलो यो हो, ब्रह्माण्ड भगवानको रूप हो। यो रूपको कीर्तन स्मरण गर्नु धेरै उत्तम कर्म हुन आउँछ महाराज। यो विश्व ब्रह्माण्ड नै सम्पूर्ण भगवानको रूप हो। अनि सूर्य चन्द्रहरू आँखा हुन्। पाताल मे तस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलं महातलं विश्व सृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। गोलीगाँठा महातल हो भगवानको, अवयव तलातल सबै हो। कुर्कुच्चा रसातल हो, पिँडुला तलातल हो, अनि सुतल घुँडा हो। भगवानको उरु वितल हो। यस्ता किसिमका सम्पूर्ण अवयव भगवानको मान्नुपर्दछ। रुरु द्वयजानुनी सुतलं विश्वमूर्ते रुरुद्वयं वितलं चातलं च महीतलं तद् जघनं महीपते नभस्तलं नाभि सरो गृह्णन्ति।
सम्पूर्ण ब्रह्माण्ड नै परमात्माको रूप हो। यही रूपको सदा सर्वदा स्मरण गर्नुपर्दछ भनेर परमात्मा हरिको गुणानुवाद बताउन लाग्नुभयो परीक्षित महाराजको परमा शुकदेव गुरु। गुरु सत यो परमात्माको नाउँ हो भन्नुहुन्छ। सबैमा जसले ईश्वरको दर्शन गर्छौँ त्यही नै सद्गुरु हो। अधिकारी शिष्यलाई सद्गुरु अवश्य पनि पाइन्छन्। आज परीक्षित महाराजका उपरमा अधिकारी गुरु एकदम अधिकारी शिष्यका लागि प्राप्त हुनुभएको छ। मैले प्रथम स्कन्धमा अधिकार लीलाको वर्णन गरिएको थियो भनेको थिएँ। परीक्षित अधिकारी थिए, अतः उनलाई शुकदेव मुनि जस्ता सद्गुरु पनि अधिकारी गुरु हुनुहुन्छ। परीक्षितमा 5 प्रकारका शुद्धिहरू छन्: मातृशुद्धि, पितृशुद्धि, द्रव्यशुद्धि, अन्नशुद्धि र आत्मशुद्धि। सद्शिष्यलाई नै गुरुको कृपा भई ईश्वर दर्शन हुन्छ। सद्गुरु तत्त्व ईश्वर तत्त्व एक हुन्। ईश्वर जसरी व्यापक हुनुहुन्छ त्यसरी नै गुरु पनि व्यापक हुनुहुन्छ। जसको कहीँ पनि अभाव हुँदैन त्यही नै व्यापक हो। परमात्मा सनातन सद्गुरु पनि व्यापक हुनुहुन्छ। व्यापकलाई खोज्ने होइन, चिन्ने हो। हामी खोजिरहेका हुन्छौँ, तीर्थ जान्छौँ, कहाँ जान्छौँ, मठ मन्दिर जान्छौँ, ठाउँ ठाउँमा खोजिरहेका हुन्छौँ। खोजेर परमात्मा प्राप्त हुने होइन, परमात्मालाई चिन्न आवश्यकता छ। परमात्मा जस्तै गुरु पनि व्यापक छन्, तर उनी अधिकारीलाई नै भेटिन्छन्। स्वयं सन्त नबनिकन सन्तलाई चिन्न नै सकिँदैन। हामीलाई सन्त देखिँदैनन् किनभने हामी सन्त छैनौँ। जो सन्त भन्दछ उसलाई सन्त पनि मिल्नेछ। सन्त बन्नलाई व्यवहारलाई अति शुद्ध गर्नुपर्छ। जबसम्म मुट्ठीभर चनासम्मको पनि आवश्यकता पर्छ तबसम्म व्यवहार छुट्दैन र तिनलाई सन्त गनिँदैन। जसले प्रत्येक व्यवहारमा भक्तिमय बनाउँछ त्यो नै सच्चा भक्त हो, सच्चा सन्त हो। सन्त हुनका निमित्त मनलाई सुधार्नुपर्छ, मनलाई फेर्नुपर्ने आवश्यकता छ। जसले आफ्नो हृदयको परिवर्तन गर्छ त्यो सन्त बन्दछ। मन शुद्ध भएपछि सन्त भेटिन्छन्। सन्त भेटिनका निमित्त सन्त नै आउँछन्, विलासीलाई सन्त भेटिँदैनन्। गुरुदेव ब्रह्म हुनुहुन्छ। गुरुदेवले नयाँ जन्म दिनुहुन्छ। जन्म दिनको अर्थ हो उनले मन र स्वभावलाई सुधारिदिनु। गुरुदेव विष्णु हुनुहुन्छ किनभने गुरुदेव शिष्यको रक्षा गर्नुहुन्छ। गुरुदेव शिष्यलाई मोक्ष पनि गराइदिनुहुन्छ। त्यसैले त जो पनि परमात्मा जो परीक्षित महाराजका उपरमा कथा बताइरहनुहुने शुकदेव गुरु हो, शिवजीको पनि स्वरूप हुनुहुन्छ। गुरु नबनाइकन नबसौँ। हामी लायक भयौँ भने भगवानका कृपाले सद्गुरु पाइनेछन्। तुकारामजीले आफ्नो अनुभवको वर्णन गर्नुभएको छ। कथा वार्ता सुन्दा सुन्दै प्रभुको नाउँसँग मेरो प्रेम बढ्यो। म पनि विठ्ठलको सतत जप गर्न थालेँ। प्रभुलाई ममाथि दया आयो। मलाई स्वप्नमा सद्गुरु भेटिनुभयो। मेरा सद्गुरुलाई मैले बाटामा भेटेँ। म गङ्गा स्नान जो तीर्थ स्नान गरेर आइरहेको थिएँ कि उहाँ बाटामा भेटिनुभयो। उहाँले मलाई भन्नुभयो, विठ्ठलनाथको प्रेरणाले म तिमीलाई उपदेश दिनलाई आएको हुँ। मैले गुरुदेवलाई भने, मैले त भगवानको कुनै सेवा गरेको छैन, फेरि पनि गुरुदेवले ममाथि कृपा गर्नुभयो र रामकृष्ण हरिको मन्त्र दिनुभयो। गुरु दक्षिणामा उहाँले पाउभर तुप अर्थात् घिउ पनि माग्नुभयो। के तुकारामका गुरुलाई पाउभर घिउ पनि पाइँदैन थियो त? तुकारामको वाणी गूढार्थले भरिएको छ। तुपको अर्थ हो तिम्रो पन र मेरो पन, अर्थात् अह तिमी मलाई दिइदेऊ, आजदेखि तिमी बिर्सिजाऊ कि तिमी पुरुष हौ। तिमीले आफ्नो पुरुषत्वलाई बिर्सिदेऊ। मेरा गुरुदेवले मेरा पन र तेरो पन मसँग मागिलिनुभयो। मलाई भन्नुभयो, तिम्रो आफ्नो अभिमान मलाई देऊ, आजदेखि अहमलाई नराख्नु। हामी पुरुष पनि होइनौँ, स्त्री पनि होइनौँ, देहको सारा भाव मलाई अर्पण गरिदेऊ। तिमी शुद्ध छौ, ब्रह्म हौ, ईश्वर अंश हौ। जीवको ईश्वरका साथ सम्बन्ध सिद्ध गरिदिए, जोडिदिए, जसको प्रत्येक क्रिया ज्ञानमय हुन्छ, त्यो उत्तम गुरु हो। ज्ञानी भक्तहरूको प्रत्येक क्रिया ज्ञान र बोध रूप हुन्छ। सन्तको सबै कुरा लौकिक हुन्छ। शुकदेवजी ब्रह्मज्ञानी मात्र नभएर उहाँको दृष्टि पनि ब्रह्म दृष्टि थियो। शुकदेवजी हरेकलाई समभावले ब्रह्मभावले हेर्नुहुन्छ। जस्तो दृष्टि उस्तै सृष्टि। जसको दृष्टि ब्रह्ममय हुन्छ त्यसलाई जगतको भास हुँदैन। शुकदेवजी गुरु मात्र होइन, सद्गुरु हुनुहुन्छ। शुकदेवजी जस्तो ब्रह्मदृष्टिवाला पाउन सजिलो छैन। त्यसो त ब्रह्मज्ञानी, ब्रह्मज्ञानको कुरा गर्ने सजिलैसँग पाइन्छन्। शुकदेवजी जस्तो गुरु पाइएका खण्डमा 7 दिन त के 7 मिनटमा नै मुक्ति पाइन्छ। तर शिष्य परीक्षित जस्तो अधिकारी हुनुपर्छ। गुरु र शिष्य दुवै अधिकारी हुनुपर्छ। मन्त्र दीक्षा लिने प्रक्रिया अधम मानिएको छ। स्पर्श दीक्षा उत्तम शिक्षा हो। ब्रह्मभावमा तल्लीन भएर शुकदेवजीले परीक्षितका शिरमा वरद हस्त के राख्नुभएको थियो, तुरन्त उहाँलाई ब्रह्मको दर्शन भयो। प्रथम स्कन्धमा अधिकारीको कथा भनियो। भागवतको श्रोता कस्तो हुनुपर्छ यो बताइएको छ। वक्ता कस्तो हुनुपर्छ सो पनि वर्णन गरिएको छ, बताइएको छ। अब अगाडि कथा आउनेछ, ध्रुवले नारदजीलाई बाटामा भेटेको र प्रचेताहरूलाई शिवजीले भेट दिएको। अधिकारी शिष्यलाई सद्गुरु भेटिए। परीक्षितका निमित्त शुकदेवजी आउनुभयो। लाख निम्ता दिए पनि शुकदेवजीलाई नजर उठाएर हेर्न फुर्सद नभए तापनि यस कामलाई आइदिनु भयो। किनभने सच्चा ज्ञानी एक क्षण पनि परमात्माको दर्शन नगरी बस्न सक्दैनन्। 3 प्रकारका श्रोता वक्तामा व्यासजीको क्रम दोस्रो छ, किनभने उहाँले समाज सुधारको दृष्टिबाट कथा भन्नुभएको छ। शुकदेवजी अरूहरूलाई सुधार्नलाई होइन कि त आफ्नो अन्तस्करण सुखी गर्ने वृत्तिसँग कथा गर्नुहुन्छ। आज म यो दास पनि भगवानको गुणानुवाद बताइरहेको छु, आफूलाई शुद्ध गराउनको निमित्तमा विशेष। र कसैले सुन्नुहुन्छ भनेदेखि प्राचीन कथा कस्तो हुन्छ अनि यो श्रीमद्भागवत महापुराणको रहस्य के हो, वास्तवमा भागवत के डाङडाङ डुङडुङ र दोहोरी नाचगानै हो त? होइन। भागवतको जो मर्म बुझ्नका लागि, म आफू पनि शुद्ध हुनका लागि र सुन्ने श्रोताहरूलाई, हजुरहरूलाई, सम्पूर्ण महानुभावहरूलाई पनि शुद्ध पार्नको निमित्तमा, छ्याङ्गसँग परमात्मा बुझ्नको निमित्तमा यो भागवत महापुराणको प्राचीन कथा, अमृतमय कथा बताइरहेको छु। शुकदेवजीले कथा आरम्भ गर्नुभयो, तर मङ्गलाचरण गर्नु भएन, कारण देहाभिमान बिल्कुलै थिएन। 3 अध्यायपछि शुकदेवजीले मङ्गलाचरण गर्नुभयो। भागवतमा 3वटा मङ्गलाचरणहरू छन्। प्रथम व्यासजीको, दोस्रो शुकदेवको र अन्त्यमा तेस्रो सुतजीको। यौवनमा मङ्गल आचरणका निमित्त धेरै नै जरुरी छ। यसैले त शुकदेवजीको मङ्गलाचरण 12 श्लोकको छ र अन्य सबै एक एक श्लोकका छन्। उत्तम वक्ता को हुन्छ? जो सम्पूर्णतः वैराग्यमय हुन्छन्। जो वक्ता उत्तम हो, संसारको कुनै पनि विषयमा मन नजानु नै वैराग्य हो। संसारका विषयहरूलाई हेर्दै गरे पनि जसको मन त्यसमा रम्दैन, त्यसले नै सच्चा वैराग्य सिद्ध गरेको हुन्छ। बिना वैराग्यको दृढता आउँदैन। वैराग्यले ज्ञान शोभायमान हुन्छ। ज्ञान, भक्ति, वैराग्य परिपूर्ण भएपछि मनुष्य ब्रह्ममय बन्दछ। शुकदेवजीमा पूर्णतः ज्ञान, भक्ति र वैराग्यको थियो। ज्ञानीको हृदय कृष्ण प्रेममा नपग्लने त त्यो ज्ञान कुन कामको ज्ञान हो र? त्यो न प्रमाणपत्रको काम छ, न ज्ञानको काम छ, न विद्वताको काम छ, यदि भगवानको भक्त हुँदैन भने। परीक्षित राजा शुकदेवसँग सोध्नुहुन्छ, जसको मृत्यु नजिक आएको छ त्यसको कर्तव्य के हो प्रभु? उसले के गर्नु पर्ला र के गर्नु नपर्ला? मनुष्य मात्रको कर्तव्य के हो? शुकदेवजी भन्नुहुन्छ, राजन, हजुरले राम्रो प्रश्न गर्नुभएको छ, सुन्नुहोस्। अन्त्यकालमा वात चित्त कफद्वारा त्रिदोष हुन जान्छ, मृत्युको वेदना भयङ्कर हुन्छ। जन्म मरणका दुःखहरूको विचार गऱ्यौँ भने पाप लाग्दैन। त्यसकारण मृत्युदेखि डराउँदै गर्नुपर्दछ, पापदेखि डराउँदै गर्नुपर्दछ कर्म गर्दा। त्यसलाई स्मरण गरौँ, सोचौँ कि मैले मृत्युको स्वागतको तयारी गरेको छु वा छैन। यस्तो चिन्तन गर्नाले वैराग्य आउँछ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम् आशु सम्पद्यते योग आश्रयं भद्रमीक्षतः। जन्म मृत्यु जरा व्याधिका दुःखहरूलाई बार बार विचार गरौँ। यसरी विचार गर्यो भने महाराज वैराग्य उत्पन्न हुनेछ र पाप छुट्नेछ। त्यसो नगरेका खण्डमा पापको संस्कार चाँडै छुट्दै छुट्दैन। नसोची नबुझी विवेक वैराग्य उत्पन्न हुन नै सक्दैन। काललाई शिरमाथि राखी सदा ईश्वरको चिन्तन गरौँ। काललाई सम्झिराख्यौँ भने पाप वृत्तिको जन्म हुँदै हुँदैन। भजनका निमित्त अनुकूल समयको प्रतीक्षा नगरौँ। कुनै पनि क्षण भजनका निमित्त अनुकूल हुन्छ। केही कष्ट नभएपछि म भजन गरौँला भन्नु अज्ञान हो। भगवानको स्मरण गर्नलाई कुनै साइत तिथि मिति नै चाहिँदैन। अहिले विभिन्न व्यक्तिहरूले हो यो समयमा भगवानको चाहिँ आराधना हुँदैन, उस समयमा हुँदैन, यसले हुँदैन, उसले हुँदैन, त्यो गलत व्याख्या हो। भगवानको आराधना कहिले र कसले गर्ने भन्दा भगवानको भक्तले गर्ने, जुनसुकै समयमा पनि अनुकूल समयको प्रतीक्षा नै नगर्ने, प्राप्त भएको समयमा स्मरण गरिहाल्ने, कथा भनिहाल्ने, कथा सुनिहाल्ने, यो गर्नुपर्दछ। ती टीका टिप्पणीहरू त सारा मानिसहरू आफ्नो व्यक्तिगत रूपमा आफू ठुलो हुनका निमित्तमा, म विज्ञ हुँ भनेर देखाउनका निमित्तमा, त्यो केही पनि होइन, त्यसले जानेको छैन, मैले पो जानेको छ भनेर देखाउनको निमित्तमा व्यक्ति विशेषका कुरा गर्दछन्, साहित्य विशेषका कुरा गर्दछन्। त्यो त यो एउटा सामान्य कुरा हो। त्यसैले भजनका निमित्त, भगवानको आराधनाका निमित्त अनुकूल समय पर्खिरहने नै होइन, भनिहाल्ने, सुनाइहाल्ने, जुन समयमा प्राप्त हुन्छ त्यो समय नै भगवानले दिनुभएको समय मान्नुपर्दछ। के परीक्षित महाराजले साहित्य हेरेर भागवत सुरु गर्नुभएको हो र? होइन। जब अनैतिक कर्मका टीका टिप्पणीहरू यो भएन ऊ भएन भन्ने व्यक्तिहरू तिनीहरू भक्त होइनन्। भागवतले तिनीहरूलाई भक्त भनेको छैन, तिनीहरूलाई त भागवतले त घमण्डी व्यक्ति भनेका छन्। के समुद्रको छाल कहिले थामिन्छ? छाल कहिले थामिने र कहिले अनि नुहाउला भनेर पर्खिने। त्यसैले समुद्रको छाल आयो कि स्पर्श गरिहाल्नु पर्दछ, शिरमा लगाइहाल्नु पर्दछ। परमात्माको गुणानुवाद गराउने अवसर त समुद्रको हो, छाल जस्तो हो। संसार पनि एउटा समुद्र हो, भगवानको यो गुणानुवाद पनि यो समुद्र हो। त्यसका असुविधा रूपी तरङ्गहरू आइ नै रहनेछन्। त्यसकारण कसैले यो भनोस् कि अनुकूलता भएपछि पुराण लगाउनु पर्छ, जुराउनु पर्छ अनि पर्खिनु पर्दछ, यो त भगवानका भक्तको कुरा होइन, यी कुराहरू त घमण्डीहरूको कुरा हो। त्यस्तो त सर्वाङ्गी अनुकूलता त आउने नै छैन, खोजिहाल्नुपर्छ, भेटिहाल्नुपर्छ। जस्ता किसिमबाट त्यस किसिमका मानिसहरूले चाहिँ समुद्रको चाहिँ छाल, मलाई स्नान गर्ने चाहिँ छाल कुन होला भनेर पर्खिरह्यो भने कहिल्यै पनि तिनीहरूले स्नानै गर्दैनन्। जीवनमा जतिसुकै अप्ठ्यारो पर्न आए पनि यस लक्ष्यलाई बिर्सनु भएन कि मलाई परमात्मासँग मिल्नु छ, प्रभुसँग एक हुनु छ। लोभी जसरी पैसाहरूमाथि लक्ष्य राख्दछ त्यस्तै किसिमबाट यो समय ऊ समय, यो व्यक्ति ऊ व्यक्ति, महिला पुरुष भनेर टीका टिप्पणीहरू गरिहाल्दछन्। भगवानले त भन्नुभएको छ नि, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम्। अन्त्य समय भनेको कुन? सास फेरेर फेरि बाहिर सास फेरेर भित्र श्वास ल्याउने बेला नै अन्त्य समय हो नि। जो मलाई सम्झँदै देह त्याग गर्छ त्यसले मलाई नै पाउँछ भनेर परमात्माले गीतामा पनि भन्नुभएको छ। अन्त्यकालको अर्थ जीवनको होइन, प्रत्येक क्षणको हो। त्यसकारण प्रत्येक क्षण ईश्वरको चिन्तन गरौँ, ध्यान गरौँ, स्मरण गरौँ, प्रत्येक क्षणलाई सुधारौँ भन्ने भागवतको आशय हो। भागवतको आशय नै नबुझ्ने व्यक्तिहरूले अन्य व्यक्तिहरूका टीका टिप्पणी गरिरहेका हुन्छन्। यस अवस्थामा भागवतलाई ध्यानले सम्झिँदाखेरि हाँसो लाग्दछ। प्रत्येक क्षणलाई सुधार्नको अर्थ हो हर क्षण भगवानलाई आफ्ना दृष्टि अगाडि राख्नु। मानिसले भनी ठान्दछन् कि सारा जीवन काम धन्दा गरौँला, उल्टो सुल्टो गरेर धन कमाउला र अन्त्यकालमा भगवानको स्मरण गरेर संसारलाई पार तराउला। यो विचार गलत हो। त्यसकारण स्पष्ट भनिदिएको छ कि सदा सद्भाव भावितः, सदा सद्भाव भावितः भन्ने चाहिँ श्लोकको अर्थ कसले लगाउन सकेका छन् त? केही व्यक्तिहरूले लगाएका छन्। सधैँ जुन भावको चिन्तन गर्छौँ अन्त्यकालमा पनि त्यसैको स्मरण हुनेछ। भगवानले पनि आशा गरेको छ कि तस्मात् सर्वेषु कालेषु माम अनुस्मर। यसैले सारा समय हामीले निरन्तर परमात्माको स्मरणमा लगाउनु पर्छ, परमात्मालाई सम्झिरहनु पर्छ। परमात्माले नै त्यही भन्नुभएको छ। यो सर्वविदित कुरा हो। जो जुन कुराको सदा चिन्तन गरिरहन्छ त्यस्ता पो तर्दछन्। अर्काका चिन्ता गर्ने, अर्काका टीका टिप्पणी गर्ने, अर्काका दोष देख्दै हिँड्ने व्यक्ति तर्लान् भन्ने भागवतले सङ्केतसम्म पनि गरेको छैन। एउटा गहना बनाउने भाँडा व्यक्तिको गहना बनाउने व्यक्तिको दृष्टान्त छ। एउटा जो गहना बनाउने व्यक्ति बिरामी भएर शय्यामा सुतिरहेको थियो। कति महिनादेखि ऊ बजार जान सकेको थिएन, गहना बनाउन सकेको थिएन। उसलाई सुन र सुनको बजार भाउ नै मनमा विचार आइरहेको थियो। त्यस समयमा अन्त्यकाल आयो, ज्वरो चढ्दै गइरहेको थियो। वैद्यले आएर डिग्रीले ज्वरो नापेर धेरै माथि 106 ज्वरो आएको छ भने त्यो व्यक्तिले, व्यापारीले व्यक्तिले सम्झ्यो कि कसैले सुनको भाउ भनिरहेको छ। उसले आफ्नो छोरालाई अनि नातिलाई भन्यो, बेचिदेऊ बेचिदेऊ, 106 भयो भने बेचिदेऊ भनेर चाहिँ भन्न लाग्यो। मैले 80को भाउमा लिएको थिएँ, 90 100बाट पनि 106 पुगेछ, अब 104 3 भयो भने फेरि घाटा हुन्छ, यसर्थ बेचिदेऊ बेचिदेऊ भनेर भन्दो रहेछ। त्यो छोरा नातिहरूले वैद्यलाई ल्याएर उनको ज्वरो नापेर तपाईँको ज्वरो 106 छ भनेको त उसले त सुनको भाउ सम्झिहाल्यो। अनि त्यसो भन्दै भन्दै प्राणलाई त्यागो। सारा जीवन सुन किन्ने बेच्ने र सुनको विचारमा नै बिताइरहेको भएकाले आफ्नो ज्वरोको जो डिग्री पनि उनले सुनको भाउ नै सोच्यो। धन सम्पत्तिको नै चिन्ता गर्नेलाई, रुपियाँ पैसा कमाउनेलाई अन्त्यकालमा पनि त्यसैको विचार आउँछ। धन कमाउनु कुनै पाप होइन, तर त्यसलाई कमाउँदाखेरि सम्झनुपर्छ मैले यो धनबाट दान पनि गर्नुपर्दछ, केही दुखी दरिद्रलाई हेर्नु पर्दछ भनेर बिर्सिनु हुँदैन। सुखदेवजीले भन्नुभयो, हे राजन, मनुष्यको आयु यस्तै प्रकारले समाप्त हुन जान्छ। निन्द्रा र विलासितामा रात बिताउँछ र धन प्राप्तिको प्रयत्न र कुटुम्बको परिपालनमा दिन बित्दछ। निन्द्राया ह्रियते नक्तम व्यवै न च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणे नभा। मानिसको ज्यादा जसो समय निन्द्रा र अर्थ उपार्जनमा बित्न जान्छ। उसको धेरै जसो समय कुरा गर्नमा जान्छ। धेरैको समय पढ्नमा खर्च हुँदैन, धेरै भगवानको स्मरण गर्नेमा खर्च हुँदैन। धेरै भगवानको स्मरण गर्नुपर्छ। राजन, जो समय गयो गइसक्यो, त्यसका निमित्त कसैले पनि विचार गर्न हुँदैन। अब आउनेवाला समयको विचार गर्नुपर्दछ। रजसतमोभ्यामाक्षिप्तं विमूढं मनात्मन यच्छे धारणया धीरो अन्तिया तत्कृतं मलम। राजन, त्यसको विचार पनि गर्नुपर्दछ कि बितेको समयको कुरालाई सोचिरहने नै होइन, आउनेवाला समयलाई सोच्ने। मानव जीवनको अन्तिम परीक्षा भनेको मृत्यु हो। मानिसको प्रत्येक क्षण मृत्यु भइरहेको छ। जसले प्रत्येक क्षणलाई सुधार्छ त्यसको मृत्यु पनि सुध्रिन्छ र जसको मृत्यु सुध्रियो त्यसको जीवन पनि उज्जवल भइहाल्छ। महाराज, प्रभुको स्मरण प्रत्येक क्षणको अन्त्यकालमा गर्नुपर्छ। जीवनको अन्त्यकालमा मात्र होइन, क्षण क्षणलाई जसले सुधार्छ त्यसैको जीवन सुध्रिन्छ। यो शरीर प्रत्येक क्षण बदलिरहन्छ, अर्थात् प्रत्येक क्षण शरीरको नाश भइरहन्छ। अन्त्यकालमा अर्थात् प्रत्येक पलको अन्त्यमा मानिसको मृत्यु भइरहेको छ। त्यसकारण प्रभुको स्मरण प्रत्येक क्षण गर्नुपर्दछ। शङ्कराचार्यले शङ्कर भाष्यमा यही नै भन्नुभएको छ नि, होइन भने जसको जीवन निन्द्रा, धन उपार्जन र कुटुम्बको परिपालनमा नै बितेको छ त्यसलाई अन्त्यकालमा ती सबै कुराहरू सम्झना आइरहन्छन्। जसरी त्यो सुन बनाउने व्यक्तिलाई सुनको भावको सम्झना आयो, सारा जीवन जसमा बितेको छ त्यही अन्त्यकालमा स्मरण हुन्छ। एउटा बुढो बिरामी पर्यो, त्यसको जीवन द्रव्य आदिका पछि नै बित्यो। अन्त्यकाल नजिक आयो। त्यसका छोराहरूले भन्दछन्, पिताजी अब तपाईँ श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भन्दै परमात्माको स्मरण गर्नुहोस् भनेर सन्तानले भने। तर त्यस बुढा मान्छेले मुखबाट शब्द निस्किनै सकेन। श्रीकृष्ण गोविन्द भन्नै आएन। आनन्द उसका अगाडि त देखा पर्दै थियो व्यापार सबै फुल्दै थिए उसका व्यापार सबै झुल्दै थिए उसका नाफा सुबास बोल्दै थियो व्यापार व्यापार। जीवनमा कहिले भगवानको नाम लिएको भए पो आउँथ्यो। त्यसैले उसको मनमा त व्यापार धन सम्पत्ति आउन थाल्यो। त्यस बुढाले मनद्वारा नै पैसाको चिन्तन गर्न थाल्यो। त्यसको दृष्टि आगमन जो आँगनमा पर्यो, देख्यो त्यसले बाछोले कुचो चबाइरहेको रहेछ। त्यस अवसरमा यति सानो नोक्सान पनि त्यो बुढाले कसरी सहन सक्थ्यो? त्यसको मन पोलिरहेको छ कि मैले कसरी धन कमाएँ, यिनीहरूलाई वास्तै छैन, यो कुरा यिनीहरूलाई के थाहा, ऊ बाछाले कुचो खाइरहेको छ, त्यो कुचो खोज्दैनन् कसैले पनि। त्यसलाई मनमा लाग्यो कि रुपैयाँ पैसाहरूको तथा अन्य वस्तुहरूको यी मानिसहरूलाई केही मूल्य नै छैन। मेरा छोरा नातिहरूलाई मेरा शेषपछि यिनीहरूले यो घर पुरा सुकुम्बासीको घर जस्तो बनाउने छन्। त्यो बुढो केही स्पष्ट त बोल्न सक्दैन थियो, रोगले उसलाई गाजिसकेको थियो, त्यसकारण केही बरबराउन थाल्यो। उसले को एउटा छोराले विचार गर्यो कि पिताजी भगवानको नाम लिन खोज्दै हुनुहुन्छ, बरबराउँदै हुनुहुन्छ, तर केही बोल्न सक्नु भएको छैन। दोस्रो छोराले सोच्यो कि पिताजी कहिले पनि भगवानको नाउँ त लिनुहुन्न थियो। त्यसकारण उहाँले आफ्नो केही सम्पत्तिका बारेमा पो भन्न खोज्नु भएको हो कि केही धन लुकाएर पो राखेको छ कि त्यो लुकाएर राखेको धन बा मलाई पो दिनुहुन्छ कि। छोराहरूले वैद्यलाई बोलाए, तुरुन्तै उसलाई भने कि यस्तो केही उपाय गरिदिनुहोस् कि जसले गर्दा उहाँले दुई चार शब्दहरू बोल्न सक्नुहोस् भनेर। त्यो दोस्रो चाहिँ छोरो त अझ धेरै कौतूहलताका साथ उसलाई आँखा हेरेको जस्तो लागेको हुनाले यिनले काहीँ धन सम्पत्ति लुकाएका छन् अथवा कसैलाई दिएका छन्, त्यो पक्का पनि बोल्दछन्। हामी धेरै खर्च गर्छौँ, मर्ने अवसरमा केही शब्दहरू बोल्नेसम्म बनाइदिनुहोस्। छोराहरूले सोचे कि कहीँ चाहिँ रहेको धन उनले बोले भने भनिदिन्छन्। पिताजीको कुरा सुन्न अब हतारिएका थिए। जब औषधिले आफ्नो काम गर्यो र वैद्यले धेरै औषधिहरू प्रयोग गरिदिए। केही बल आएपछि बुढाले चाहिँ बोल्न सक्ने भए सामान्य र सबै मेरो मुख के हेरिरहन्छौ, उहाँ हेर त त्यो बाछोले कुच्चो चबाइरहेको छ, के तिमीहरूलाई मैले दुःखले कमाएको धन सम्पत्तिको चेष्टा छैन भनेर पो यस किसिमबाट बाछो कुचो कुचो बाछो भन्दा भन्दै बुढाले देहलाई त्याग गरे। हामी पनि ध्यान राख्नुपर्छ कि कहीँ हाम्रो पनि त्यस्तो दशा हुन लागेको त छैन। यो कुरा हाँस्नका निमित्त होइन, हाँस त उठ्दछ, तर सावधान हुनका निमित्त पनि हो। लक्ष्मीजी एक्लै आउनुहुन्छ र रुवाउनुहुन्छ, तर भगवान पनि साथमा आउनुभयो भने सुख पनि दिनुहुन्छ। त्यसैले आफ्नो सम्पत्तिद्वारा दान गर्नु, धर्म गर्नु, कर्म गर्नु। मानिस भन्छन् कि आउने कालको खबर कसरी हुन सक्छ, तर त्यसले त पहिलेदेखि नै सावधान गर्दै आउनुपर्छ। काल सबैलाई सावधान गर्छ, तर मानिस त्यस कुरालाई पत्याउँदै पत्याउँदैन। कालले आउनुभन्दा अघि चिठी लेख्छ, तर कालको पत्र पढ्न कसैले जान्दैन। कपाल सेतो हुन थाल्यो भने जान्नु कि कालको पत्र आएको हो, सूचना आयो। दाँत झर्न थाल्यो भने पनि भनिठान्नु कालको अर्को पत्र आइपुग्यो, सावधान हुनु। दाँत झरेपछि मानिसले नक्कली दाँत लगाउँछ। दाँत झर्न थालेपछि त त्यो सम्झ कि अब दुध भात खाने बेला आयो र प्रभु भजन गर्नु पर्यो। तर मानिसहरू नक्कली दाँत बनाएर यसका निमित्त लाउँछन् कि अब अझ चाहिँ लसुन अनि प्लान्डु यिनीहरू त औषधि हो, मांस मदिरा औषधि हो, मिलाएर खान जान्नु पर्दछ, यसले आनन्द दिन्छ। आहा, त्यस्ता किसिमका कुराहरू गरेर आफ्ना जीवनलाई बिगारिरहेको छ। कसरी कति दिन चल्छ त्यसरी? खानाले शान्ति त पाइँदै पाइँदैन, त्यसका विपरीत वासनाहरू बढेर जान्छ र अझ दुःख र कष्ट बढ्दछन्। मृत्युका धेरै लक्षण बताइएका छन्। अरुन्धती तारा जो देखिएन भने माने कि एक वर्षमा मृत्यु होला, मानौ कि एक वर्षमा मृत्यु होला। आफ्नो लामो लामो श्वास फेर्दाखेरि आफ्नै सुवा सुवा सुनिएन भने त 6 महिनामै मृत्यु होला। स्वप्नमा धापमा गाडिँदै गएको देखिन्छ भने 9 महिनामा मृत्यु होला। सपनामा कुमालेको हात्ती अर्थात् गधामा सवारी गरेको दृश्य देखिएको छ भने त 1 महिनामा मृत्यु होला। कानमा औँला लगाएपछि जुन अन्तर्ध्वनि सुनिएन भने सम्झिनुपर्छ अब म छिटै मर्दैछु। मृत्युको लक्षण थाहा पाएर पनि भगवानको स्मरण गर्दैन, सावधान हुँदैन भने त्यो पृथ्वीको भार हो। सावधान हुनलाई नै यो भागवतको कथा उत्तम मानिएको छ। तर सावधान गर्ने किसिमले हामीले भनेका छै कि छैनौँ, सावधान गर्ने किसिमले हामीले सुनेका छै कि छैनौँ। होला कहिले योग अर्थमा बिछोड, होला कहिले देहमा दाजोड, होला बेलाको प्रवाह फुल्छ फुल, होला कहिले आफ्नो कर्ममा भूल। आफ्नो भएका प्रपञ्चहरू, धन सम्पत्ति, इष्ट मित्र आफूले गरेका, मैले यति गरेँ उति गरेँ, यो गरेर मैले यो जोडेको हो, मेरो यहाँ धेरै पसिना चुहेको छ, के ठानेका छौ, यस किसिमका कुरा गर्न लागे भने अब उनीले जीवन बिगारे, नरक जाने बाटो खने। त्यसैले परमात्मालाई भेट गर्नको निमित्तमा, मरणलाई सुधार्नका निमित्तमा यो श्रीमद्भागवत महापुराण शास्त्र अत्यन्त उत्तम हो। जीवनलाई जसले सुधार्छ त्यसको मरण सुध्रिन्छ। परीक्षित महाराज, मरणलाई सुधार्न छ भने प्रत्येक क्षणलाई सुधार्नुपर्छ। सधैँ सोच विचार गरौँ कि मनलाई बारम्बार सम्झाउँ, ईश्वरका बिना मेरो केही छैन, म प्रपञ्चमा लाग्नु हुँदैन, यस शरीरलाई पनि एक दिन मैले छाड्नु छ, त्यसकारण यो पनि मेरो होइन। जब शरीर नै मेरो होइन भने मेरो के पो छ र? किनभने सबै सम्बन्ध शरीरका कारणले नै उत्पन्न भएका त हुन् नि। भावना गरौँ कि न त म कसैको हुँ, न कोही मेरा छन्। यस किसिमबाट ममतालाई हटाउँदै हटाउँदै परमात्मामा लीन हुनुपर्छ। सङ्ग्रहबाट ममता बढ्छ, त्यसकारण अपरिग्रही बनौँ। तृप्ति भोगमा छैन, त्यागमा छ। त्याग्न सिकौँ, दान गर्न सिकौँ, भगवानको स्मरण गर्न सिकौँ। ममता सिद्ध गर्नलाई सबैसँग ममता राखेर व्यक्तिगत ममता हटाउँ, परमात्मासँग ममता राखौँ। प्रत्येक मानिसलाई चाहिन्छ कि उसले प्रतिक्षण सर्वात्मा सर्वशक्तिमान भगवान श्री कृष्णको लीलाहरूको नै श्रवण र कीर्तन र मनन गर्नुपर्छ। इन्द्रियहरूलाई भोगबाट होइन, प्रभु स्मरणबाट, प्रभु सेवाबाट नै शान्ति दिनुपर्छ। दुःखको कारण देह नै हो। दुःख भोग्नको निमित्त नै शरीर पाइएको छ, होइन र? पाप नै नगरेको भए यो देह र यो जन्म नै हुने थिएन। रामदास स्वामीले दास बोधमा लेख्नु भएको छ, देह धारण गर्नु नै पाप हो। मनुष्य हर किसिमबाट सुखी हुन सक्दैन। हे राजन, मानव शरीर सुखको उपभोगका निमित्त पाइएको होइन। मानव शरीर त भजन गरेर भगवानलाई प्राप्त गर्नका निमित्तमा पाइएको हो। तवाप्येतरि कौरव्य सप्ताहं जीवितावधिः उपकल्पय तत् सर्वं तावद्यत् साम्परायिकम्। अन्तकाले तु पुरुष आगते गतसात्वसः छिन्दादसङ्गशस्त्रेण स्पृहां देहेनुयेचतम्। इन्द्रिय सुख सबै प्राणीहरूलाई एकै समान पाइन्छ। शरीरसँगबाट जो सुख स्त्री पुरुष आदिलाई पाइन्छ, त्यही सुख कुकुर र कुकुर्नीलाई, सुँगुर र सुँगुर्नीलाई भोगबाट पनि प्राप्त हुन्छ। मानिसलाई हुने पनि त्यही हो, सङ्गबाट। त्यसकारण मनुष्य जीवन पाएर प्रभु स्मरणमा लीन रहँदैन भने त्यो कुकुर सुँगुर सोसर हो। बच्चाहरू नै जन्माउने शक्ति त हामीमा भन्दा सुँगुर र कुकुरहरूमा बढी छ। एकै दिन धेरैवटा बच्चाहरू जन्माउन सक्छन्। केही यस्तो ढाँचामा ढालौँ कि मृत्युको क्षणमा पनि भगवानको स्मरण होस्। जीव शिव बन्ने प्रयत्न गर्दैन, अन्यथा त्यो शिव बन्नलाई नै जन्मेको हो। जीव जब ईश्वरलाई भन्छ कि म हजुरको हुँ, त त्यो सम्बन्ध अपूर्ण हुन्छ। तर ईश्वर जब जीवलाई भन्छ कि तिमी मेरा हौ, तब त्यो सम्बन्ध परिपूर्ण हुन जान्छ। पापलाई टाल, पुण्य कार्य तुरुन्त गर। ईश्वरले हामीलाई पापको प्रवृत्तिसँग कहिल्यै छोड्दैनन्, तर जन्महरूको सञ्चित संस्कारले नै पाप गर्न प्रेरणा दिन्छ। एकान्तमा ईश्वर भजन गरौँ। मनलाई एकान्तले छिटै एकाग्र बनाउँछ। एक ईश्वरमा नै सबै कुराको अन्त गराउनु नै एकान्त हो। ईश्वर एक र अद्वितीय हो। मनलाई एकाग्र गराउनका निमित्त एकान्तमा बस्नु जरुरी छैन। गृहस्थ घरमा समभाव राख्न सक्दैन, जसले गीता पाठ नै किन नगरोस्।
समत्वम योग उच्यते। गृहस्थाश्रमको व्यवहार विषमताले भरिएको हुन्छ। त्यहाँ ममता राख्न सकिँदैन। गृहस्थको घरमा भोगका परमाणु भरि भएका कारणले घरमा बसेर परमात्माको सतत ध्यान गर्न कठिन छ। भागवतमा श्री शुकदेवजीले स्पष्ट यसरी भन्नुभएको छ कि जसको मृत्यु नजिक आएको छ त्यसले घर छाडिदियोस्। गृहात प्रवर्जितो धीरः, धैर्यसहित घर छाड, पवित्र तीर्थको जलमा स्नान गर, पवित्र एकान्त स्थानमा आसन जमाएर बस, मनबाट प्रणवको जप गर, प्राणायामद्वारा प्राणवायुलाई वशमा गर, मनलाई अन्य विचारहरूबाट रोकेर भगवानको मङ्गलमय रूपसँग जोडिदेऊ। जब भगवानका भक्तले एकान्तमा गिरिधरका अगाडि नाच्न निश्चय गर्दछ तब उनको जीवन सप्रिय हो। महाप्रभुले आफ्ना ग्रन्थमा भन्नुभएको छ कि योगलाई पनि भक्तिको साथ चाहिन्छ। योगलाई भक्तिको साथ पाइएन भने त्यो रोगी हुन जान्छ। बिना भक्तिले योग भोग जे गर्दछ त्यो रोग हो। भक्ति नगरिकन कुनै साधक हुन सक्दैन। यति पनि होइन, त्यो कहिले बाधक पनि हुन जान्छ। भक्तिसहित कर्म गरेन भने हरेक कर्म बाधक हुन्छ र पछि त्यो कर्मले पनि दुःख निम्त्याउँछ, सुख निम्त्याउन सक्दैन। यसर्थ जे काम गर्दा पनि, जस्तो सुकै काम गर्दा पनि भगवानको भक्तिपूर्वक भगवानलाई स्मरण गरेर नै कर्म गर्नुपर्छ। चौराक्षिणी चक्षु रभूत पतङ्गः पक्ष्माणि विष्णोरहनि उभे च तद्भुवि जिह्वा परमेष्ठिधिष्णा पापो मापोष्य तालु रस एव जिह्वा। सम्पूर्ण परमात्माको रूप सम्झेर कीर्तनमा नाम, कीर्तन र भगवानको नाम स्मरणमा सदा सर्वदा चाहिँ मन लगाउनु पर्छ। के चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपः परभृतः सरितोऽप्यशुष्यन् रुद्धा गुहा किमजितो वतिनोपसन्नन् कस्माद् भजन्ति कवयो धनदुर्मदान्धान्। ब्रह्माण्डको धारणले जितेको मनमा सम्पूर्णका साक्षी शङ्ख चक्र गदा पद्म पीताम्बर वनमालाधारी भगवानको ध्यान गर्नुपर्दछ। के ओडारमा पत्कर ओछ्याएर ढल्क्यो भने निन्द्रा लाग्दैन र? निगुरो गिट्ठा भ्यागुर खाए पनि र जल पिए पनि त बाँचिन्छ नि। त्यसैले धन सम्पत्ति इष्ट मित्र छोरा छोरी भन्दा मात्रै जो बाँचिने हो र महाराज, भगवानको स्मरण गर्नु पर्दछ। शङ्ख चक्र गदा पद्मधारी भगवानलाई सम्झिनुपर्छ। केचिद स्वदेहान्तर हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्च रथाङ्ग शङ्ख गदाधरं धारणया स्मरन्ति। शङ्ख चक्र गदा पद्मधारी पीताम्बर धारण गर्नुभएका, वनमाला लगाउनुभएका भगवान परमात्माको स्मरण गर्नुपर्छ। यो देह के हो र महाराज? यो देह हो के बलबाह्य खोला, यो खोलाको केही पनि छैन मोल, निर्लिप्त भई केही नलिक बोल, निर्लिप्त भई केही नलिक बोल। गोविन्द दामोदर कृष्ण बोल, परम पदं वैष्णवमा मनन्ति तद् यन्नेति नेति तेददु श्रीक्षवः। विसृज दौरात्म्य मननीय सौहृदारिदोपगुह्या अपदं पदे पदे। के छ र, आफ्नो गोडा त आफूले भनेको मान्दैन, किडिएर गयो भने बाँच्नुपर्छ। आँखो मान्दैन, फुट्यो भने एक आँखै हुनुपर्छ, दुइटै आँखोले काम गरेन भने अन्धो भएर पनि बाँच्नुपर्छ। त्यसैले आफ्नो शरीरको अङ्ग त आफ्नो होइन, म होइन, त्यो त मेरो गोडा हो, मेरो आँखा हो, मेरो कान हो, तर म त होइन नि। त्यसैले परमात्माको स्मरण गर्नुपर्छ। जो सुन्छ नित्य महिमा जगदीश्वरैको, त्यसलाई लाभ बुझ द्रव्य र आनन्दताको। भोगेर शान्ति सुख मिल्छ जो यहाँको, जानेछ मोक्ष भई त्यो देह त्यजी त्यो। यसर्थ परमात्माको लोकमा पुग्नका निमित्तमा परमात्मालाई नै सम्झिनु पर्दछ। इन्द्रियको इच्छा गर्नेले इन्द्रको भजन गर्नुपर्छ, ऐश्वर्यको इच्छा भए जगदम्बा भगवतीको भजन गर्नुपर्छ, रूपको इच्छा गर्नेहरूले गन्धर्वको भजन गर्नुपर्छ, विद्याको इच्छा भए भगवान शङ्करको पार्वतीको स्मरण भजन गर्नुपर्दछ। तर मोक्षको इच्छा भयो भने परमात्मा हरिको स्मरण गर्नुपर्दछ भनेको छ। काम कामो यजेत सोम अकामः पुरुषं परम, यसरी भनिएको छ। अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। भगवत्यचलो भावो यद भागवत सङ्गतः, त्यसरी बताएको छ। यतावानेव यजता मिहनिः श्रेयसोदयः भगवत्यचलो भावो यद भागवत सङ्गतः। यो हि हुन् केवल शुद्ध चिन्मय उनै संवेद्य विश्वात्मको जसमा कारण कार्य या प्रकृतिको देखिन्न केही हक। यहाँ लिएर हेर्नु पर्दछ अनि परमात्माको स्वरूप थाहा हुन्छ। त्यसैले विभिन्न इच्छाले विभिन्न देवताहरूको स्तुति गरिन्छ, तर परमात्माको स्तुति गर्नका निमित्त गरिसकेपछि परमात्माको लोकमा पुग्न सकिन्छ। यसर्थ भगवान नारायणको सधैँ स्मरण गर्नुपर्छ। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि। मनको मलिनता दुई प्रकारको हुन्छ महाराज, स्थूल मलिनता र सूक्ष्म मलिनता। स्थूल मलिनता साधारण साधन तप व्रत अनसन आदिद्वारा मलिनता हट्दछ। सूक्ष्म मलिनता तीव्र भक्ति नै त्यसलाई हटाउन सक्छ। शुकदेवजीले त्यसै कारण आरम्भमा विराट पुरुषको ध्यान गर्ने कुरा गर्नुभएको छ। विराट पुरुषको धारणा नगरिकन मन शुद्ध हुन सक्दैन। यसर्थ मनलाई शुद्ध पार्नको निमित्तमा विराट स्वरूपको परमात्माको ध्यान गर्नुपर्छ। एथं मुनिस्तु परमेद व्यवस्थितो विज्ञानदृग्वीर्य सुरन्दिताशयः स्वपार्णिनापि डयगुधन्ततो नीलं स्थानेषु षट्षु न मयेजितक्लमः। नाभ्यां स्थितं हृद्यधिरोप्य तस्मा दुदनागत्योरसीतं नयन्मुनिः। ततोऽनुसन्धाय धिया मनस्वी स्वतालमूलं शनकैर्नयेत। तद्विश्वनाभिं तोतिवारत्य विष्णोरणीयसावे जेनात्मनैकः नमस्कृतं ब्रह्मविदामुपैति कल्पायुषो यद विबुधा रमन्ते। दास्य भक्तिद्वारा हृदय चाँडै दीन बन्नेछ। पहिले भगवानका चरणारविन्दको ध्यान गरौँ, फेरि मुखारविन्दको र अन्त्यमा सर्वाङ्गको ध्यान गर्नुपर्छ। ध्यान योगको कथा कपिल गीतामा विस्तारपूर्वक वर्णन गरिएको छ, जसको यहाँ संक्षेपमा उल्लेख गरिएको छ। किनभने श्रीमद्भागवत महापुराण त सम्पूर्ण पुराणहरूको, सम्पूर्ण ग्रन्थहरूको सार मानिएको छ। साधकले सावधान भएर परमात्मा भगवान नारायणको ध्यान गर्यो भने उसले यो कुरा बुझ्नेछ कि मायाको शक्ति भनेको भ्रान्ति मात्र हो। यसर्थ यो भ्रान्तिमा पर्न हुँदैन, परमात्माको स्मरण गर्नुपर्दछ भनेर उसले स्पष्टसम्म बुझ्दछ। ब्रह्मार्पणमस्तु। हरै नमः।